सम्पूर्णमा गोर्खे अभिवादन। विशेष म इन्डियन गोर्खा जनशक्ति फ्रन्टको पार्टीको तर्फबाट जुन मङ्पुका न्यायालयका न्यायाधीशद्वारा अलकानन्द सरकार हुनुहुन्छ न्यायाधीश, उहाँले जुन तरिकाले नेपाली भाषामाथि जुन उहाँले आपत्तिजनक उहाँले जुन दर्शाउनु भयो, अनि त्यसको निम्ति म सर्वप्रथम इन्डियन गोर्खा जनशक्ति फ्रन्टको तर्फबाट म घोर निन्दा अनि भर्त्सना जनाउन चाहन्छु। अनि उहाँको जुन आपत्ति हाम्रो नेपाली भाषामाथि जुन उहाँले जब आपत्ति जनाउनु भयो अनि यो भाषामाथि विदेशीको लाञ्छना लगाउनु भयो, नेपालको भाषा हो, नेपाली यो इन्डियामा चल्दैन अनि यो नेपालमा बोल्ने भाषा हो भनेर जुन उहाँले संज्ञान लिनुभयो, यसको सबैभन्दा ठुलो कुरा म घोर विरोध अनि म यसको भर्त्सना अनि प्रतिवाद पनि म जनाउन चाहन्छु। अनि म उहाँलाई यो बताउन पनि चाहन्छु, हाम्रो निम्ति चाहिँ म न्यायालयका न्यायाधीशलाई बताउन चाहन्छु, हाम्रो निम्ति चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ आज हाम्रो भाषा चाहिँ एउटा आज बोल्ने हाम्रो माध्यम मात्र होइन। आज हामी निम्ति सबैभन्दा ठुलो भनेको मातृभाषा भनेको हाम्रो आमा हो। अनि यदि तपाईँले हाम्रो आमालाई चाहिँ तपाईँले यस्तो तरिकाले न्यायको रक्षक भएर न्यायको भक्षक तरिकाको भाषामा चाहिँ तपाईँले हाम्रो भाषालाई, हाम्रो आमालाई गाली गर्ने अधिकार चाहिँ तपाईँमाथि पनि नरहेको म बताउन चाहन्छु। अनि भाषा भनेको हाम्रो एउटा शिरको टोपी सरह हो। आज भाषा भनेको आज हाम्रो जन्म दिने आमा हो। अनि आज त्यो भाषालाई, त्यो आमालाई गाली गर्ने, त्यो भाषामाथि आपत्ति जनाउने, म बुझ्दिनँ यो विदेशी भाषा हो भनेर तपाईँलाई भन्ने अधिकार कसैले छैन। यदि तपाईँको न्यायलयको न्यायाधीश हुनुहुन्छ, यदि तपाईँ कानुनको सम्मानै गरेर तपाईँ कानुनको त्यो दायरामा पुग्नु भएको हो भने त कमसेकम तपाईँलाई 1992 सालमा भाषाले मान्यता पाएको, 20 अगस्तको दिन भाषाले मान्यता पाएको त तपाईँलाई थाहा हुनुपर्ने थियो, न्यायालयका न्यायाधीश अलकानन्द सरकार उहाँलाई। तर आज तपाईँ न्यायालयको न्यायाधीश भएर आज भारतको संविधान अनुसार 1992 सालमा आज भाषा सङ्ग्रामीहरूको अठोट प्रयासद्वारा, सङ्ग्रामीहरूको सङ्ग्रामद्वारा चाहिँ आज हाम्रो नेपाली भाषाले मान्यता पाएको आज एउटा न्यायालयको न्यायाधीशलाई थाहा छैन? भन्नुहोस्। अनि यो भाषाले मान्यता पाउनको निम्ति चाहिँ आज हाम्रो नेपाली भाषीहरूले भारतको संविधानमा आठौँ अनुसूचीमा अन्तर्भुक्त भएर यो भाषाले मान्यता पाएको हो। अनि आज ठिक्कै यसको भोलि आज एउटा वर्षगाँठ पुगेर जाँदैछ। आज तपाईँलाई थाहा छैन? आज त्यसको ठिक अगाडि नै, आज 2 दिन 1 दिन अगाडि नै आज भाषामाथि यो तरिकाको न्यायालयको न्यायाधीशद्वारा यो तरिकाको आपत्तिजनक बयान अनि यो प्रकारको उहाँको व्यवहारले आज के स्पष्ट बनाउँदछ? आज कसैले पनि आज हाम्रो आमामाथि, हाम्रो भाषामाथि, हाम्रो संस्कारमाथि, हाम्रो संस्कृतिमाथि आज हामीलाई कुनै पनि यस्तो तरिकाको टिप्पणी गर्ने आज भारतको संविधानले कसैलाई पनि दिएको छैन त्यो अधिकार। आज भारतको संविधानको रक्षकहरू नै आज यो तरिकाको भक्षक भएर आज तपाईँ र मेरो आमामाथि गाली गर्छ भने अब हामी सहन पनि सक्दैनौँ। म त्यो रक्षकहरूलाई पनि म बताउन चाहन्छु। हेर्नुहोस्, यो क्षेत्र नि आज काहीँ न काहीँ हाम्रो आफ्नो राज्य भएको भए आज त्यो न्यायालयको न्यायाधीशले पनि आज तपाईँ र म माथि चाहिँ विदेशी भाषा हो, नेपालको भाषा हो भनेर उहाँले भन्ने जरुरत पनि हिम्मत गर्दैन थियो होला। त्यसै कारणले म सबैलाई बताउन चाहन्छु, सम्पूर्ण हामी भारतभरि छरिएर बसेको अन्य समुदायकाहरूलाई पनि बताउन चाहन्छु, यो भाषाले मान्यता पाएको भारतको संविधान अन्तर्गत हो। अनि कसैलाई पनि हाम्रो आफ्नो आमामाथि गाली गर्ने अनि टिप्पणी जनाउने अधिकारहरू छैन। अनि आज स्वयं तपाईँको त्यो बयानमाथि, तपाईँको यो जुन भनाइमाथि चाहिँ आज तपाईँको बार एसोसिएसनहरूले पनि, आज अन्य विभिन्न राजनीतिक दलहरूले पनि आज निन्दा अनि भर्त्सना जनाइरहेको छन्। अनि म आज फेरि पनि भन्छु, इन्डियन गोर्खा जनशक्ति फ्रन्टको तर्फबाट जुन यो घटनाको घोर विरोध अनि प्रतिवाद जनाउँदछु। अनि यस्तो घटना, निन्दनीय घटनाहरू चाहिँ, यस्तो बयानहरू चाहिँ हाम्रो आमा अनि हाम्रो भाषामाथि चाहिँ आइन्दा अझै कसैले पनि नदिए जाओस् भन्ने पनि म बताउन चाहन्छु।